म शान्ति रोका। आदरणीय सज्जनहरू, यहाँहरू सम्पूर्ण भक्त सज्जनहरूलाई म हार्दिक स्वागत गर्दछु। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियानको हामीले चर्चा गरि नै रहेका छौँ। आज म अलिकति फरक प्रसङ्गलाई यहाँहरूसँग जोड्नेछु। अवश्य पनि यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने विश्वासका साथ म कार्यक्रमलाई अगाडि बढाउँदछु। आजको विषयवस्तु रहेको छ धर्मभित्रको विज्ञान, अर्थात् विज्ञानले पनि हाम्रो धर्म संस्कार र संस्कृतिलाई कसरी प्रमाणित गरेको छ भन्ने विषयमा नै म यहाँहरूसँग चर्चा गर्नेछु। यस अन्तर्गत धर्मभित्रको विज्ञानमा पनि बिहान किन उठ्ने भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउँदछु। सज्जनहरू, पूर्वीय दर्शनहरूले जाग्रत, स्वप्न र सुषुप्ति गरी मानिसका तीन अवस्थाको चर्चा गरेका छन्। इन्द्रियहरूले पूर्ण रूपमा काम गरेको वा जानेको अवस्थालाई जाग्रत भनिन्छ। जाग्रत अवस्थामा देखेर, भोगेर, सुनेर वासना बनेका घटनालाई निन्द्रामा देख्नु स्वप्न हो। निन्द्रामा केही नदेख्नु, अनुभव नगर्नुलाई सुषुप्ति भनिन्छ। मानव जीवनमा जाग्रत अवस्थालाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। जीवनलाई सार्थक बनाउने कार्य जाग्रत अवस्थामा मात्र सम्भव छ। बस्ने मानिसको भाग्य पनि बस्दछ, सुत्ने मानिसको भाग्य पनि सुत्दछ। खोज अनुसन्धान गर्ने मानिसको भाग्यले उसलाई प्रगतिको मार्ग प्रदान गर्दछ। बिहान उठ्नु व्यवहारिक र आध्यात्मिक दुवै दृष्टिले सर्वोत्तम मानिन्छ। त्यसैले जब जागे तब सबेरा भनिन्छ। घरमा नियमित पूजा, आँगनमा तुलसीको मठ, निवासमा गाईको गोठ, बुवा आमाको चरण स्पर्शबाट दिनको प्रारम्भ गर्नु हिन्दूको परिचय हो। अहिले बिहानभरि सुत्ने, रातभरि चित्र विचित्रका तस्बिर एवं घटनाक्रमलाई हेर्ने, आमा बुवा र गाईको दर्शन र सेवालाई छोडेर कुकुर र बिरालोको सेवा गर्ने क्रम बढ्दै गएका छन्। सेवा सबैको गर्नुपर्दछ, तर कहाँ कुकुर र बिरालो, कहाँ बुवा आमा र पूजनीय महानुभावहरू। वैदिक नियम अनुसार सबै तीर्थस्थल, देवीदेवता, ऋषिमुनि आदिको स्मरण, प्रार्थना, स्तुतिका साथै मन्त्र सम्झँदै ओछ्यान छोड्ने चलन छ। अहिले यी नियमहरू एकादेशका कहानी भएका छन्। आनन्द रामायण भगवान राम बिहान उठेर नित्य नियमले शिव, देवी, गुरु, बुवा आमा, देवी देवता, पुण्य तीर्थस्थल आदिको स्मरण गरेको चर्चा पाइन्छ। आध्यात्मिक प्रगतिका लागि मात्र होइन, मानिस र भौतिक रूपले सब सक्षम हुनु पनि ब्रह्म मुहुर्तमा उठ्नु आवश्यक छ। रातको तेस्रो प्रहर ब्रह्म मुहुर्त भनिन्छ। यस समयमा उठ्नु पर्दछ। यसलाई अमृत बेला पनि भन्दछन्। ब्रह्म भनेको परमात्मा हो, जसले ब्रह्मा, विष्णु र महेश्वर उत्पत्ति गरी चराचर जगतका सबै कार्यहरूको जिम्मेवारी दिएका छन्। यही समयमा साधनाद्वारा ब्रह्मलाई साक्षात्कार गर्न सकिने हुनाले यसको नाम ब्रह्म मुहुर्त राखिएको हो। ब्रह्म मुहुर्तको समयमा वातावरण शान्त, मन आनन्द एवं शरीर ऊर्जामय हुन्छ। वृद्ध वृद्धा बुवा आमाहरू ब्रह्म मुहुर्तको समयमा वातावरण शान्त, मन आनन्दपूर्व, शरीर ऊर्जामय हुन्छ। वृद्ध आमा बुवा रोगीहरूले पनि सो समयमा ओछ्यान छोडेर कोठाभित्र हिँडडुल, देवी देवता र तीर्थस्थलको स्मरण गर्दछन्। वैज्ञानिकहरूले पनि बिहान हरेक कार्यका लागि महत्त्वपूर्ण हुने बताएका छन्। बिहानको भ्रमण अमृतमय हुन्छ भनेको छ। ब्रह्म मुहुर्तमा उठ्नेको सौन्दर्य, लक्ष्मी, बुद्धि, स्वास्थ्य, आयु आदिको वृद्धि भई शरीर कमलको फुल जस्तो सुन्दर हुन्छ। शारीरिक र मानसिक शक्ति पनि प्रबल हुन्छ। यस समयमा ध्यान बाँडिँदैन, मन तरङ्गित हुँदैन, पढे लेखेका विषयहरू लामो समयसम्म याद रहन्छ। ब्रह्म मुहुर्तमा सचेत एवं धर्मानुरागी मानिसहरू बिहान जप, तप, मन्त्रोच्चारण आचरणले सम्पन्न हुन्छन्। शास्त्रले आचरणलाई प्राथमिकता दिन्छ, जसबाट धर्म उत्पन्न हुन्छ।
धर्मका स्वामी नै भगवान हुनुहुन्छ। आचरण वा धार्मिक कर्मले मानिसलाई अशुभ, दुर्भाग्य र दुर्घटनाबाट बचाउँछ। राति देखेका नराम्रा सपनाहरूको प्रभाव घटाउन र हटाउनका लागि पनि बिहानको समय सर्वोत्तम मानिन्छ। बिहानै उठेर वेद पाठ गर्ने विद्वान, असल चारित्रिक महिला, गाई, आगो, यज्ञ गर्नेवालालाई दर्शन गर्नाले विभिन्न आपत्तिहरूबाट मुक्ति मिल्दछ। असल र पुण्यात्माको सङ्गत र दर्शनले मानिसमा सकारात्मक भाव र शक्तिको उदय हुन्छ। बिहानी शुभ भएमा दिन राम्रो हुन्छ, काम बन्छ, मनमा प्रसन्नता आउँछ भन्ने मान्यताले समाजमा जरो गाडेको छ। नेपालीमा उखानै छ, दिन कस्तो हुन्छ भनेर बिहानीले देखाउँछ। बिहानभरि सुत्नेहरूले जीवनमा धेरै अवसर गुमाउँछन्। शारीरिक र मानसिकको जीवन सर्वोत्कृष्ट बनाउन बिहानीलाई उचित सदुपयोग गर्नुपर्दछ। शारीरिक र मानसिक रूपले तन्दुरुस्त रहन सुत्ने र उठ्ने नियम नियमित हुनुपर्दछ। सैन्य सेवामा आबद्ध भएकाहरू पनि बिहानै उठेर व्यायाम गर्दछन्। अहिले पनि गुरुकुल, धार्मिक संस्थाहरूमा बिहानभरि सुत्न दिँदैनन्। पंक्षीहरू पनि बिहानै चिरबिराउँदै उठ्दछन्। पशुहरू आफ्नो भाषामा कराउँदछन्। कमलको फुल पनि फक्रन्छ। मानिस मात्र होइन, अन्य प्राणी र वनस्पतिहरू पनि बिहान सबेरै उठ्दछन्। अत्याधिक पानी पिउने, अपाच्य खानाले, धातुक्षय हुनाले, दिसा पिसाब रोक्नाले, दिनमा सुत्ने रातमा नसुत्ने बानी यी छ कारणले नै मानिसमा रोग ल्याउँदछ। घाममा सुत्यो भने बुद्धि क्षीण हुँदै जान्छ, रोगले ग्रसित हुन्छ। सकेसम्म बिहान र दिउँसो सुत्नु हुँदैन। शरीरम व्याधि मन्दिरम, शरीर रोगको घर हो। सानो हेलचक्राइले पनि जीवन बर्बाद हुन सक्छ। डाक्टरहरूले पनि बिहान उठ्न, घुम्न र व्यायाम गर्न सल्लाह दिन थालेका छन्। जुन विषयलाई हाम्रा पुर्खा र शास्त्रहरूले प्राचीन कालदेखि बताउँदै आएका थिए, पाश्चात्यले प्रमाणित गरेका छन्। स्तुति गान गाएपछि, अवलम्बन गरेपछि मात्र नेपाली पाश्चात्यहरूले early to bed early to rise अर्थात् चाँडै सुत र चाँडै उठ भन्ने नियम ल्याएपछि मात्र हिन्दूहरूका शास्त्रले ठिक भनेका रहेछन् भनी स्वीकार गर्ने वैमुखीहरूले वैदिक ग्रन्थहरू पढ्न र मार्गदर्शनलाई पालन गर्ने अत्यावश्यक छ। ब्रह्म मुहुर्तमा उठ्ने व्यक्तिको रूप, कीर्ति, बुद्धि, धन, स्वास्थ्य, आयु यसरी बढ्दछ जसरी बिहान उदाउँदो सूर्य समयमा कमलको शोभा फक्रिएको हुन्छ। शरीर स्वच्छ रहेन भने जीवन जीवन्त जस्तो नभएर आफूलाई बोझ र अरूका लागि झर्को लाग्ने साधन बन्दछ। त्यसैले जीवनको अमूल्य सम्पत्ति भनेकै शारीरिक र मानसिक स्वास्थ्य हो। बाचुन्जेल यस कीर्ति, स्वास्थ्य र मृत्युपछि मुक्तिका लागि प्रातःकालको जागृत साधना, भ्रमण र प्रार्थना अनिवार्य छ। प्राकृतिक पनि बिहान जति सुन्दर देखिन्छन् दिउँसो र बेलुकी हुँदैन। हिमालयलाई सूर्यले निकै मनमोह बनाउँछ। वनस्पतिहरू पनि बिहान कलिला र रसिला देखिन्छन्। वैदिक ग्रन्थले मात्र होइन, डाक्टर जगदीश बसुले वनस्पतिमा प्राण हुन्छ भनेका थिए। बिहान वनस्पतिमा पनि जागरण आउँछ भन्ने विश्वास छ। प्राणीदेखि प्रकृतिसम्म बिहान उठ्ने भएकोले मानिस सुत्नु त कुनै अर्थमा शुभ हुँदैन। सधैँ सूर्योदयभन्दा 2 घण्टा अगाडि दैनिक उठ्नाले एक वर्षमा 730 घण्टा आयु बढ्दछ। उसका लागि नाफा हुन्छ। सुत्दा केही काम गर्न सकिँदैन। जति धेरै जागिन्छ उति नै धेरै काम हुन्छ। त्यसैले आवश्यक मात्रामा सुतेर जाग्दा आयु लामो हुन्छ। दिनको 2 घण्टा कम सुत्यो भने एक वर्षमा धेरै काम गर्न सकिन्छ, जीवन लामो बनाउन सकिन्छ। धर्म र विज्ञान दुवै दृष्टिले सबैका लागि बिहान सबेरा उठ्नु नै लाभदायक मानेको छ। आदरणीय सज्जनहरू, यहाँहरूलाई मैले आज धर्मभित्रको विज्ञानको पनि हामी बिहान सबेरै किन उठ्नुपर्छ भन्ने विषयवस्तुमा नै यहाँहरूलाई चर्चा गराएँ। अवश्य पनि यहाँहरूले मन पराइदिनु भयो। यो प्रसङ्गलाई यहीँ विश्राम दिँदै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। अर्को समयमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचाका साथ यहाँहरूको दिन शुभ रहोस्। भगवानले सबैको कल्याण गरून्। हस्त नारायण। जय हिन्दू जागरण।